औजार कारखाना सञ्चालनमा सहयोग गरौँ। एक विकट गाउँमा जन्मनुभएका महावीर पुन नेपाली समाज परिवर्तनका प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। आर्थिक अभावका बावजुद नगरीमा आइसक्नु भएको छ। आउनुहोस्, कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा हातेमालो गर्नुहोस्। तपाईँले पुस्तक खरिद गरी गर्नुभएको सानो सहयोगले औद्योगिकीकरण।
ओ खाजा खाएको छैन, खाऊ भाइ। आदरणीय व्यक्तित्व महावीर पुनज्यूलाई, डाक्टर महावीर पुनज्यूलाई आज काजी खाजा घरमा ल्याएर कोदोको रोटी, सिस्नोको सब्जी, अङ्कुरित चटपटे, भाङको चिया खुवाउन पाएँ, अत्यन्तै खुसी लाग्यो। अब हामी खाएर फेरि सँगसँगै यहाँ दमक घुम्नुपर्नेछ र तपाईँहरू पनि।
यो भाङको चिया भनेको त्यो पातलाई ल्याएर बनाउँछौ?
हजुर हजुर हजुर।
दशालाई अनुहार गरेको।
आज आनन्द छ नि, यस्तो चाहिँ आनन्द छ, कोही नआउने होइन, शान्त बस्छ।
कोही आउँदैन।
ल आऊ आऊ आऊ।
हरेक जिल्ला जिल्लामा पुगिरहनु भएको छ। यति बेला हाम्रो देशको 77 जिल्लामध्ये 41वटा जिल्ला रनिङ हुँदै हुनुहुन्छ र आजसम्मका
मकै भात खान जाउँ। भीमबहादुरको चिया
ल ल आयो आयो आयो। यति बेला आदरणीय किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्,
हस्।
आउनुहोस्, आउनुहोस्। अनि जाने यही हो, आयो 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 आयो। कुन महत्त्वको किताब आएको छ, किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्।
अहिले चाहिँ आज डाक्टरले चाहिँ भनेको नमानेर यहाँ चाहिँ भन्दा भन्दै पनि आराम गर्नुपर्छ, बेड रेस्ट गर्नुपर्छ भन्दा भन्दै पनि चाहिँ यहाँ चाहिँ आज किताब बेच्नलाई सहयोग गर्न आएकी छन्। अनि किताब पनि किनेछन्। अब यस्तो यस्तो चाहिँ उनीहरूलाई चाहिँ भगवान्ले चाहिँ धेरै आशीर्वाद दियोस्। अब मैले दिएको आशीर्वादले पुग्दैन, भगवान्ले दिनै पर्छ। ल मैले पनि दिउँला अलिअलि आशीर्वाद, केही छैन। ल
यसरी ल अब हामी भाग्ने होइन त,
ल ल ल ल ल ल। अब के भयो त, पाइयो त्यो
त्यहाँ बुझेका छौँ हामीले। अब के हुँदैछ?
अब जाने भए त खुरुक्क त्यहीँ जाने हो, सोझै सबैजना जाने।
सबैजना जाने? ल
त्यो भन्नु भन्नु त्यहाँ भन्नु अगाडि
पैसा दिएर अनि गीत गाइदिन्छ
पैसा तिरेको तिरै छौँ त हो।
अनि आयो आयो हजुर भटनी अगाडि महावीर पुन आयो।
आयो आयो।
जाँगर आएन। मुड चले छैन क्या, मुड चले छैन, कहिले कहिले मुड चल्छ र अनि गीत गाउँछ।
स्कुलमा छ कि छोरीको एकजना 12 बजी जाने छोरो भन्नुहुन्छ 12 बजी जान्छ, एउटा यहाँ छ नि सादा छ।
मेरो गाडीमै छ खाना।
मलाई डबल
ए
होइन, मैले स्कुलले दिएछ यहाँ दिएर।
तिमीहरूले खाऊ है, खाना खानेले खाऊ, खाना खानेले खाऊ, अहिले कराउनु पाइन्न साथी हो। मैले चाहिँ अघि नै भनेको थिएँ, मेरो त्यो हिजो किनेको हिजो बेलुका खाने भनेर उता खाइयो, त्यसले पेट भरिहाल्यो। अनि।
के रोगले भेटाएको?
मैले साखा रोपेको थिएँ त्यो साखा नि अहिले यत्रो भएको छ, गछियामा लिएर आएको, त्यसको चिया खानु पक्का। सन्चो बनाउने पात, त्यो बिरुवाको पात हो।
ए अँ छ त, त्यस्तो छ।
के हो त्यो खास?
तर यो भाङ।
नेपाली समाज परिवर्तनका प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। आर्थिक अभावका बावजुद आत्मविश्वासका साथ अमेरिका पुगेर उच्च शिक्षा हासिल गर्नुभएका उहाँले आफ्नै जन्म कलेज फर्केर शिक्षा, स्वास्थ्य र प्रविधि विस्तारमा जीवन समर्पण गर्नुभएको छ।
हाम्रो कति 8 बजीसम्म मात्रै हुन्छ, भोलि 8 बजी। अनि तपाईँको त्यसरी के
हिमालय वायरलेस इन्टरनेट नेटवर्क स्थापना गरेर दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याउने कार्यमा।
उहाँले विश्वव्यापी ख्याति कमाइसक्नु भएको छ। उहाँको अग्रगामी सोचले जन्म
कम्ती हाँसेर भात खान हजारमा पुग्नु भएको।
अनि उहाँ मामा चोकमा त्यही यहाँ मैले उयो गरेको छु, भिडियो गरेको थिएँ कि कसले अनि त्यहाँदेखि तपाईँ एउटै दाजु कहाँ
यो नम्बर टिप्नु त गुम्बा चोक पनि घरमा हुन्छ।
भिडियो गरेको मैले यहाँ त्यो भाइको।
हेलो हेलो हेलो, नमस्ते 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 सम्पूर्ण।
बसिनेछ। अब यसपछि हामी अन्यत्र गइनेछ। ल कोही किताब किन्न चाहनेहरू हुनुहुन्छ भने ल 5 मिनटभित्र यहाँ आउनुहोस्। महावीर पुन आत्मकथाको किताब बेच्दै यहाँ बसेको छु, किताब किन्न चाहनेहरू आउनुहोस्। अब 5 मिनट टाइम छ यो। मेरो नजरमा कुनै पनि ठाउँ होइन, मान्छेको कुरा बेग्लै हो, ठाउँको कुरा गर्नुभयो नि।
रमाइलो साथीभाइ यसो उसो चट्ट।
ठाउँ जापानमा गयो भने यस्तै घर हुन्छ,
फेरि पनि म एउटा हाम्रो च्याक्टेला सिमी ट्राई गरेँ नि त ल यहाँहरू आउनु।
अमेरिका गयो भने यस्तै बाटो हुन्छ, यस्तै घर हुन्छ, यस्तै हुन्छ, यस्तै दोकान हुन्छ, यस्तै त्यही जहाँ गयो नि संसार मान्छे चाहिँ एउटै हो।
ल आउनुहोस्, हाम्रो कमल दाईलाई पनि केही सहयोग गरौँ।
अनेक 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 हैसियतका संसार हुन्छन्, एउटै हो।
दिउँसोमा कुल्फी खानुहुन्छ?
अब मान्छे भनेको
यो चाहिँ उठाउनु चाहिँ भयो यहाँहरूलाई।
केही खानुहुन्न?
मान्छे
खानेकुरै नगर्नु अब डाक्टर साहब, केही नै खानु, बिहान खाइसक्छु।
मान्छे भनेको फरक हुन्छन्। यहाँ अब कस्ता हुन्छ, यहाँ चाहिँ हाम्रो काजी जस्तो मान्छे पनि हुन्छन्,
हजुर। काजी जस्तो मान्छे,
काजी जस्तो मान्छे
खराब काजी कोदो रोटी खुवाएर
काजी
होइन,
भाङ चिया खुवाएर खत्तम पारो क्या।
खान्न भन्दा पनि खुवाएको खासी खा
होइन, उहाँकोमा अर्ग्यानिक पाइन्छ नि त, उहाँकोमा स्पेसल अर्ग्यानिक पाइन्छ।
देशमै पाइयो। नमस्कार। ओहो ल ल बुढाबुढीहरू ल बाई बाई।
ल आउने आउने ल नानीहरू, यो किताब किन आएको त, किन बसेको त?
फोटो खिच्न किताब किन्ने आएको लु ल उहाँ ल ल ल
किताब बेचेको बेच, अरू हेरेको हेरै, बायाँ दायाँ हेरेको हेरै।
होइन म
खोइ त कस्तो दामी दिनु खोइ हाम्रो
कारावान
थिनले थिनले
हो, त्यही हो हेरेको। त्यो 19 कतिमा हो,
त्यो 96तिर होला हौ।
2000को आसपासमा हो त्यो।
ओस्कारमा नोमिनेट भएको थियो नि त।
हो त्यो हेरेको
24-25 त्यस्तै होला।
Last film.
यहाँदेखि छैन।
अमेरिकामा जम्मा दुईवटा फिल्म हेरेको छु। त्यो पनि किन हेरेको हो थाहा छ? त्यो पढ्दाखेरि त्यहाँको शिक्षकहरूले होमवर्क दिन्छ नि त धेरै, कलेजमा पनि होमवर्क दिन्छ क्या। ल गएर त्यहाँ हलमा गएर कुनै एउटा फिल्म हेरेर अनि त्यो फिल्मको बारेमा लेखेर लिएर आइपुग्नु होमवर्क। हो अब
हेर्नै पऱ्यो फिल्म त,
हेर्नै पऱ्यो, होमवर्क त बुझाउनै पऱ्यो।
मन नपरे पनि।
त्यस्तो त्यो होमवर्क, क्लासको होमवर्क।
नेपाली थियो कि इङ्ग्लिस थियो त्यो?
इङ्ग्लिस नि के को नेपाली अमेरिकामा अहिले हो र, उहिलेको जमानामा
त्यो क्याराभान पनि इङ्ग्लिसै हो त, नेपाली होइन।
इङ्ग्लिस पनि होइन, त्यो ऊ हो, त्यो भोटे हो, भोटे भाषा हो
होइन। होइन, उनीहरूकै उताकै हो क्या, यता नेपाली इन्डस्ट्रीको होइन क्या त्यो फिल्म।
बनाएको उसले, फ्रान्सले भोटे भाषा हो।
मेरो यो फोन बनाउन अहिले लोकेसन।
पिरैमा त्रिफुल कानैमा ढुङ्गी गुलाबी चिन्डेको
भयो उहाँ कदममा गएर बस्दा बस्दा गएको नि।
पटुकी कासी खुकुरी फिरेको चौरा र सोलर पटुकी कासी खुकुरी फिरेको किराँती राजा पारुहाङ रानी सुम्नीमा भाकेर इन्डोको वासी पितृको पूजा सम्झना साँचेर इन्डोको वासी पितृको पूजा सम्झना साँचेर ए हजुर ए हजुर पितृलाई पूजौँ नाचेर।
ए हो र? थोरै बेर बसेछ।
अब राम्रो राम्रो अब सक्दैन होइन, त्यो सिस्नो यसो खोजेर ल्याएर यसो सुप बनाएर बेच्छ।
एउटा माथि त्यही पेन्टिङ हाइट भएर फाइदै आउँछ नि त।
400 रुपियाँ किलो खोजेर ल्याउँछ। पाड हो र सिस्नो 400 रुपियाँ किलो। भाङको चिया पनि कहाँ पाउँछ?
सिस्नो त यत्रै एउटा बारी, यत्रै एउटा बारीमा लगायो भने मजा जति भयो नि हुन्छ।
हुने रहेछ हौ त्यो सिस्नो चाहिँ रोप्नु पर्ने।
रोप्नु नझर्छ।
यहाँ पनि हुन्छ मजाले हजुर।
ऊ हाम्रो आविष्कार केन्द्रमा पनि त्यो पछाडिपट्टि केटाहरूले ल्याएर रोपेको थियो, त्यो बारैभरि।
हुन्छ नि।
आदरणीय महावीर पुन सर यही हुनुहुन्छ, उहाँको बहुमूल्य एउटा पुस्तक लिनुहोस्, फोटो खिच्नुहोस्, यो मौकाको फाइदा उठाउनुहोस्। ल आउनुहोस्। यतिखेर यो एउटा पुस्तक लिएर यहाँ आउनुभएको छ हाम्रो आदरणीय महावीर पुन सर, उहाँको आत्मकथालाई लिएर यो सम्झना सपना र अविरल यात्रा लिएर
उपस्थित भइदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक आह्वान गर्दछौँ।
यही हो क्या लिने चाहिँ।
वीरगञ्जमा अवस्थित कृषि औजार कारखाना सञ्चालनको उद्देश्य सहित राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन आफ्नै आत्मकथा महावीर पुन सम्झना सपना र अविरल यात्रा पुस्तक लिएर तपाईँ हाम्रै सुन्दर नगरीमा आइसक्नु भएको छ। आउनुहोस्।
आउनुभयो, आउनुहोस् आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, त्यो ठाउँमा कोही हुनुहुन्छ महावीर पुनको आत्मा कथाको किताब किन्न चाहनु भने आउनुहोस्।
आउनु आउनुहोस्
यो किताब बेचेर आएको पैसाले वीरगञ्जमा कृषि औजार कारखाना सञ्चालन गरिरहेको छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्मा कथाको किताब किन्न चाहनेहरू।
आउनुहोस् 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 आउनुहोस्।
आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब किन्न, पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। महावीर पुन आत्मकथाको किताब बेच्दै यहाँ बसेको छु। किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ महावीर पुनको आत्मकथाको किताब भने आउनुहोस्। पुलचोक बजार, पुलचोकको वरिपरि, पुलचोकको वरिपरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ भने आउनुहोस्।
एकदम ठिक छ दिनेशजी, तपाईँको के छ?
महावीर पुनको आत्मकथा किताब किन्न यो असन मार्ग यहाँ असन रहेछ गाँठे दममा नि असन।
हजुर, कहिले भोलि?
ल कोही हुनुहुन्छ भने ल आउनुहोस्, महावीर पुनको आत्मकथा किताब
ए कति बजे? आउनुहोस् है, यहाँ पर्खेका छौँ है, आउनुहोस् है। ए हवस् हवस् हवस्, म आइहाल्छु।
ल यहाँ आएको छ। महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्।
आउनुहोस् आउनुहोस्, आइसक्नु भयो।
नमस्ते बहिनी, आउनुभयो?
त्यो किताब चाहिँ हातमा एउटा बोक्नु न, कार्टुनभित्र देखिएन नि त।
ए
आइसक्नु भयो यहाँ। ल लिनुहोस्, सहयोग गर्नुहोस्।
ल महावीर पुनको आत्मकथा किताब
ल ल आउनुहोस् है, आउनुहोस् है, हामी यहीँ है यहाँ।
बिकिहाल्छ। ल
सुषमा भाउजूले किन्नु भएको छ कि थिएन? ल बहिनी जाऊ, फोटो खिच न।
आउन त।
गइहाल्छ
आउनुहोस् महावीर पुनको आत्मकथा किताब।
के हो नि त, पढ्नुपर्ने चाहिँ तिमीले हो नि फेरि।
कोही हुनुहुन्छ भने खै कहाँ गयो? ल महावीर
यसै जाउँ न, यहाँ अलिक बन्द भएको छ कि पसल।
कोही हुनुहुन्छ महावीर पुनको?
महावीर पुनलाई चिन्नुहुन्छ भने आउनु।
कारखाना र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा आशीर्वाद गर्नुहोस्।
पैसा दे
ल ल।
16वटा।
ल आदरणीय यस पुस्तकहरू पनि।
ल अहिले चाहिँ हामी पाथिभरा गाई फार्ममा आएको छौँ, यहाँ दमक 10को। यहाँ हाम्रो आदरणीय डाक्टर महावीर पुन पनि आउनुहुँदैछ।
होइन, अर्को गाई छ नि।
ए
हेलो, त्यहीबाट गाई चाहिँ
अहिले यहाँ पाथिभरा गाई फार्ममा आएका छौँ।
अनुपम उदाहरण महावीर पुन आज लाखौं युवाका आदर्श हुनुहुन्छ। यस्ता महान व्यक्तित्व तपाई हाम्रै घर आँगनमा आइरहनु भएको छ। उहाँको स्वागतका लागि उपस्थित भइदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक आह्वान गर्दछौँ।
हार्दिक अनुरोध छ, यहाँ आउनुहोस्,
वीरगञ्जमा अवस्थित कृषि औजार कारखाना सञ्चालनको उद्देश्य सहित राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष।
आज दिनभरि बजार डुल्ने पालो छ। किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ? महावीर पुनको आत्मकथाको किताब किन्न खोज्दा खोज्दै पनि छुट्नु भएको कोही छ भने ल आउनुहोस्।
आउनु,
महावीर पुन यहाँ तपाईँहरूको बजारमा आएको छ, किताब बेच्दै आएको छ, ल आउनुहोस्। कोही छुट्नु भएको छ भने हामी कसैलाई छुटाउन चाहँदैनौँ, किताब बेचेर हिँड्छौँ।
छिटो आउनुहोस्, पुस्तक किन्नुहोस्, राष्ट्रको लागि योगदान गरेर जानुहोस्।
यो बाटो पनि बनाउँदै रहेछ।
रिङ रोड सर, यो रिङ रोड यही हो, यो दमक वरिपरि रिङ रोड।
हाम्रो माया कसरी आयो कि दुध चाहिँ आयो।
लु रातो चिया,
नमस्कार हजुर, लु सेवा गर्नुभएकोमा धेरै धेरै। ए रातो हो, रातै चाहिँ खाउँ न हौ,
रातो पनि छ, म उता म भयो, म लिन्न, किन दिनु,
रातो खानु न रातो। ल रातो चिया खाँदैछौँ अहिले चाहिँ हामी। ए भाङको चिया भन्न नमिल्ने, रातो चिया। यहाँ डाक्टर साहब पनि रातो चिया खानुहुँदैछ। बजरङबलीसँग हामीले शक्ति मागेर आयौँ, अब केही हुन्छ भन्नु डाक्टर साहब?
हुन्छ नभए ल सर, छ किताब त लिइसकेको छु मैले, एउटा फोटो चाहिँ खिच्नु यो सर, एउटा फोटो नि।
हजुर अँ भन्नु। अँ
हिजो यहाँ बसेको त होइन, यता तल दुध
आयो आयो, नमस्कार महावीर सर आउनुभएको छ, हाम्रो डाक्टर साहब आउनुहोस् है।
नमस्कार।
आयो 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 आयो,
आयो हजुर, आयो महावीर आयो।
बाइक आयो, बाइक खतरा आयो
यो त के देखिन्छ भन्नु मोटरसाइकल हो छ हौ।
हो।
आउनुहोस्, कोही हुनुहुन्छ महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू यो गोर्खाली टोलमा हुनुहुन्छ भने आउनुहोस्।
आउनु आउनु
लु एउटा नाम सरले चाहिँ गेट बनाइदिनु भयो। आत्मकथा किताब महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने सपिङ गरेर
मैले अस्ति खिचेर हालेको छ त, लाइभ हो।
भिडियो
केही अलिअलि पैसा बचाएको छ भने यता नै हाल्नु। ल आउनुहोस्, महावीर पुनको आत्मकथा।
आउनु
महावीर पुन यहाँ आएको छु। महावीर पुन, महावीर पुनलाई चिन्नुहुन्छ र महावीर पुनको आत्मकथा किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्, ल आउनुहोस्।
ल आउनुहोस् आउनुहोस्,
आउनु
यस्तै छ हालचाल।
दुई चार दिन कफी नखानुहोस्, यता लगानी गरौँ होइन।
आउनुहोस् आउनुहोस्, किताब किन्नुहुन्छ आउनुहोस्।
ओ महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्।
ह्यान्डसम आउनुहोस्, किन्नुहुन्छ
ल एकछिन हामी नानीलाई डुलाउनु लिएर आयो कि।
किताब किन्नुहुन्छ तपाईँ?
आउनुहोस् आउनुहोस्।
बेलुका ट्याक्क जमाइदिनु, ट्याक्कै टुको हान्ने।
त्यो त आज खर बारेमा सिधा भएन, म बाहिर बस्दैछु, खाली गर्नु अनि हामीलाई ल ल प्रसाद, म बाहिर छु, ल
ल हामीलाई नभन्नु न, हामी आइहाल्छौँ।
ल ल आइहाल्छु, ल ल।
किताब महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्।
जुत्ता लियो हुन्छ भने आउनुहोस्, आउनुहोस् है।
महावीर पुनको किताब किन्न छुट्नु भएको छ भने, किताब किन्ने रहर हुँदा हुँदै पनि छुट्नु भएको छ भने ल आउनुहोस्।
भेट्नु भएको छैन भने आउनुहोस्,
दाजुभाइ दिदीबहिनीहरू यताउता हेर्नुहोस्, यताउता हेर्नुहोस्, यतातिर हात उठाउनुहोस्। हामी आइहाल्छौँ, हामी एकदम छिटो छिटो हिँडिरहेछौँ। नमस्कार। ल यसरी आउनुहोस्।
छिटो छिटो आउनुहोस्। हामी अब यहाँबाट निक्ल्यौँ, छिटो छिटो आएर किन्नुहोस्।
किताब किन्न चाहनेहरू उता उता उता।
गिल्लर चाहिँ यस्तै छ है, आउनुहोस्।
ल
खिचे राम्रो सम्झनामा रहिरहन्छ। लो आम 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 यता गुरु किताब ल्याइदिनु यहाँ, माधव गुरु यहाँ। गर्मीले है डाक्टर साहब, भित्र गर्मी भयो नि।
यो स्वस्थ, यो स्वस्थ हावा हुन्छ नि, स्वच्छ हो यो।
स्वर्गलोकमा राख्नु पर्छ। अन्तिम दिन हो दमक नगरपालिकाको आज अन्तिम दिन।
अन्तिम दिन हाँस्नुभएको यहाँ हेर्नु, यहाँ डाक्टर साहब हाँस्नुभएको हेर्नुहोस् है यहाँ।
के त मुसु मुसु भनेको, मुसु मुसु भनेको त्यही त हुन्छ नि।
देख्नुभयो नि, मुसु मुसु हेर्नु है, मुसु मुसु हाँसेको हेर्नुभयो नि।
र टेक्नोलोजीलाई प्रयोग गर्छु भन्ने विषय भाइ बहिनीहरूले पढेको छ, सबैले क्लासमा पढेकै छ, त्यही क्लासमा पढेकै साइन्स हो र त्यो साइन्सबाट।
आयौँ हामी। यो के मान्छे पनि के हो यो?
यो चाहिँ दोभान हो।
दोभानै
खैनी किन्ने जे किन्ने यहीँ हो।
होइन किन्नु न दोभानै घरती दोभान पुल पो रहेछ त यहाँ।
खाजा खाएर जाउँ न म।
डाक्टर साहब आउनुभयो, अब गाडी जान्छ भनेको ठ्याक्कै चढ्यो कि गाडी।
अनि
ल गुरु लिएर आउँ गाडी।
यस्तो त कहाँबाट आउँछ बिचरा है।
ल गाडी एउटा निक्ल्यो, अब अर्को हाम्रो गाडी के गर्छ यो यहाँ बाटो।
हामी यहाँ महावीर सरहरू हामी भोलिदेखि गाडी पो नआउला जस्तो हो। यहाँ गाडी पो चढ्ला नचढ्ला जस्तो माथि आउँदै गरेको।
ल है हाम्रो आदरणीय डाक्टर महावीर पुन ज्यूसँग हामी चाहिँ माङ्सेबुङ लारुममा लागेको। यहाँ बाटै चाहिँ खतरा रहेछ क्या यहाँनिर। ओ यहाँ गाडी नै उक्लिन सकेको छैन हौ, के गरौँ अब? 10 बजे पुग्नुपर्छ है भन्दै थियो कि चतुरीको कार्यक्रम।
अनि यहाँको नि
यहाँको सक्ने बित्तिकै जानु अरे। ल ल ल लिनु पऱ्यो। ल हामी चाहिँ अहिले यहाँ माङ्सेबुङ लारुम्बामा छौँ। यसरी पुस्तक लिनुहुँदैछ।
मेरो नाम चाहिँ विश्वमा एउटै मात्रै रोटी लिम्बू।
रोटी रोटी रोटी
ल हुन्छ।
रोटी
हो, सुनेकै छैन त अहिलेसम्म। म यत्रो विश्व घुम्ने मान्छे, विश्व घुम्दाखेरि रोटी भन्ने नाम सुनेकै छैन, पक्कै पनि होला।
रोटी त सुनेको, रोटी त मकै के अरे चामलको पिठोको खाएको थियो।
ल ल भाइ, खै खै को को नाम
नाम लेख्नु न।
किन?
माङ्सा। ल यहाँ चाहिँ बुक वितरण भइराखेको छ। हजुर अब हाम्रो आत्मानन्द गुरुकुलमा जाने तयारीमा छौँ। अब डाक्टर साहब पनि निक्लिसक्नु भएको छ। यहाँ पुस्तक लिनलाई आउनु भएको छ।
अब केही समय पछाडि हामी आत्मानन्द गुरुको दर्शनमा जानेछौँ। दर्शन गरेर अहिले विभिन्न माङ्सेबुङका विभिन्न ठाउँमा जाने कार्यक्रम छ हाम्रो।
त्यो म्याडम छाप्नु एउटा उहाँको।
गाडी पनि आउने गरेर।
आयो।
छोरो।
नजाने भएको हुनाले
ल गुरुको
म अस्ति हिलोमा पसेको।
आश्रम आत्मानन्द गुरुको।
बाटो साह्रै खराब छ भने के जानु होइन यो यता यो ल्यान्ड लभरहरू चाहिँ।
आविष्कारको महत्त्वपूर्ण उसमा लाग्नुभएको छ, त्यो सपाउनुहोस्।
यसरी नै यो किराँत धर्म गुरुज्यूबाट ज्ञान प्राप्त गरेको स्थलको फोटोमा चिन्ह मागेन।
ल राम्रो भएको छ।
त्यसले गर्दा आज राम्रो
आज गुरुको दर्शन सकेर आदरणीय डाक्टर साहब महावीर पुन ज्यूसँग अब हामी अरू अन्य ठाउँ जाँदैछौँ र यहाँको सम्पूर्ण माङ्सेबुङवासीहरूको साथ सहयोग मिलिराखेको छ। माधव सर, हेलो। डाक्टर साहब, भोक लागेको छैन नि आज?
आफूलाई भोक लाग्यो होला।
छैन हौ, तपाईँसँग हेरेपछि भोकै लाग्दैन क्या।
छैन त यार, यहाँ मान्छे।
यहाँ बजेट नपर्ने कि कस्तो के हो?
अहिले यहाँ यो
मुद्दा लागेको छ यो बाटोमै।
ल, हाम्रो यात्रा अहिले
सक्दै सक्दैन। कोही विदेशीले यो बाटोमा गाडी चलाउनै सक्दैन।
सक्दैन।
यो त अलिक सजिलो छ, अझ अलिक माथि सक्या बाटो छ।
विदेशीलाई अमेरिका बेलायततिरको मान्छेहरूलाई ल्याएर यो बाटोमा गाडी चलाइ, यो गाडी चलाइ भन्यो भने त्यसको तातो पुत्रो जान्छ, सक्दै सक्दैन। गाडीमा चलाउने हामी बहादुर
पछाडि काटुनहरू चाहिँ हेर्दै गर्नु है।
दिदीबहिनीहरू, ल आउनुहोस्।
गुरुलाई चाहिँ मान्नै पर्छ।
एउटा चाहिँ अब व्यवसायहरूले, व्यापारीहरूले अथवा सरकारले चाहिँ के गर्नु पर्यो भने एउटा चाहिँ यस्तो किसिमको गाडी भनौँ न, जिप चाहिँ के भन्ने, यो चलाउने एउटा हुन्छ नि मोटर गाडीको मोटर रेस भन्ने हुन्छ, त्यो चाहिँ एउटा जुवाको रूपमा खेल्छन्। त्यो चाहिँ यहाँ नेपालमा आयोजना गर्नुपर्ने भयो। नेपालमा आयोजना गरेर यस्तो यस्तो बाटोमा गाडी चलाउने रेस, मोटर रेस चाहिँ आयोजना गर्नुहोला भन्ने चाहिँ मेरो सुझाव, एकदम खाँटी सुझाव भयो। हेर्नुहोस्, त्यसो गऱ्यो भने नेपालीले पक्कै जित्छ, पक्कै जित्छ। यस्तो गाडीमा बाटोमा चाहिँ गाडी चलाउन सक्ने चाहिँ नेपालीभन्दा अरू छैन होला। ल ल आउनुहोस्, हेर्नुहोस्, यस्तो बाटो छ, तैपनि मानिसहरूले आफ्नो निर्वाह गरिरहेको छन्। हेर्नुहोस् त बाटोको हालत, यो बाटोमा, यस्तो बाटोमा चाहिँ
पञ्चमीदेखि उतादेखि पिच आएको।
एउटा रेस गर्दैछ।
सरस्वती मावि।
नमस्ते।
Thank you. ल ल, विज्ञान प्रदर्शनी कार्यक्रममा डाक्टर महावीर पुन आइपुग्नु भएको छ।
सानो चोकमा हो। ल महावीर पुनको आत्मकथा किताब के नचाहनेहरू ल हुन। जनरेटर चलिहाल्छ। नमस्कार
नमस्कार। लु चोकतिर आउँ है ल सबै। यहाँ चोकमा, यहाँ चोकमा,
यहाँ अब चोकमा
चोकमा चोकमा सबैजना आउनुहोस् त।
यहाँ
होइन पालै पालो यहीँ हो, यहीँ हो।
चोकमा चोक।
आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुनको आत्मकथाको किताब रविकर्ण चोकमा नै उपलब्ध भएकोले यहाँ आउनुहोस् लिनलाई। तपाईँहरूलाई यो सुवर्ण अवसर हुनेछ।
फटाफट चिसो भयो होस्। ल यहाँ लाइन लागिसक्नु भएको छ, लाइन बाई लाइनमा फोटो कहाँ खिच्ने? ल पालो पालो है, मोबाइल दिँदै एकछिन एकछिन।
राम्रो छ भने तुरुन्तै हामी जागिर दिन्छौँ। जागिर चाहिँ थोरै हुँदैन, ठिकै हुन्छ। अनि सिप अनुसारको हुन्छ। धेरै सिप भएकोलाई धेरै जागिर पाउँछ, थोरै सिप भएकोले थोरै जागिरै पाउँदैन, थोरै सिप भएकोले चाहिँ त्यही हो। यसरी कोही गाउँघरमा यसरी बसिरहनु भएको छ, तर सिप भइकन पनि अब यहाँ गाउँघरमा बसेर नोकरी गर्न चाहनेलाई फेरि कसैलाई जबरजस्ती नोकरी गराएर त हुँदैन। यो छ, यही हो अहिलेसम्मको अभियान राम्रोसँग चलेकै छ। 42वटा जिल्ला सकियो, अब 35वटा जिल्ला छ। गर्दाखेरि अहिलेसम्म 15 महिना जति भयो। उसलाई कस्तो किसिमको औजार चाहिन्छ भन्ने कुरो थाहा हुँदैन इन्जिनियरहरूलाई। गाउँलेहरूले किसानहरूले भनिदिने हो, यस्तो किसिमको इन्जिनियर के अरे औजार बनाउनु पर्छ, यसरी बनाऊ उसरी बनाऊ भनेर आइडिया दियो भने बल्ल इन्जिनियरहरूले चाहिँ औजारहरू बनाउन सक्छ। त्यस कारणले तपाईँहरू पनि यस्तो सल्लाह सुझाव कस्तो किसिमको गाउँघरलाई कस्तो किसिमको औजार चाहिन्छ भनेर सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तुरन्त कृषि औजार कारखानामा आएर सल्लाह सुझाव दिनु होला।
रवि बजारमा पानी परिरहेको छ, चिसो छ।
खाना गर्न सबै पाइन्छ, दुःख गर्नु पर्दैन। ल धन्यवाद।
ल हामी अहिले चिसापानी पञ्चमीमा छौँ। यहाँ पञ्चमीवासीले एकदमै धेरै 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 किताब दिनुभएको छ, एकदम धेरै साथ दिनुभएको छ र अब आउने क्रम जारी छ
निकै नै थोरै समय सबै समय दिएर आफ्नो कार्यक्रममा अहिले कष्ट गर्नुभएको छ डाक्टर महावीर पुन र उहाँको टिम मसँग केही सङ्ख्यामा सँगसँगै गरेर पनि हुँदैछन्।
र केही समय हामी रहन्छौँ, त्यस पछाडि अनि हामी फेरि लारुममा हुँदै दमकतिर लाग्नेछौँ।
उहाँहरूको यो थोरै समयलाई हामीले भरपुर सदुपयोग गर्न सकौँ र अझ पनि कोही उहाँको आत्मकथा किन्नको लागि छुट्नु भएको छ, किन्ने इच्छा गर्दै हुनुहुन्छ भने।
चिसो छ, चिसो यहाँ। भर्खर 50 वर्ष पुगिरहेछ।
सुरिलो रुख सल्लै हो, खोजेको तिमीले
कोदोको खायो त्यो काजीले कोदोको खासै रहेनछ हौ दम।
अहिले एकछिनमादेखि भेट्ने हो नि त, खाने बित्तिकै कहाँ भेट्छ त दम।
कसलाई हो।
आइ हाई, ल है गाइस, हामी चाहिँ अहिले
हेलो गाइस, हामी चाहिँ एआई हो, हामीलाई विश्वास नगर्नु होला।
एआई नै हो।
अनि एआईले कति झुकाउँछ आजकल टिकटक हेर्दाखेरि रियल भन्छ, अनि मान्छे एआई हो भन्छ। हामी चाहिँ अहिले
डाक्टर साहब आज कस्तो भयो त यात्रा?
एआई त्यसो चिनिहाल्छ नि नानी,
होइन, कुनै कुनै चिनिँदैन नि, कुनै कुनै चाहिँ चिनिन्छ कि,
र त्यो नचिन्नेले चिन्दैन होला होइन।
कुनै कुनै त म त चिन्दिनँ साँच्चै घरिघरि त।
जे होस् ऐतिहासिक यात्रा भयो।
एउटा गाना बजाएर
आज हाम्रो गुरुजीलाई चाहिँ के उपहार दिने हो? यस्तो बाटोमा यस्तो दुःख गरेर ल्याउनु भयो।
उहाँ त झन् योभन्दा खतरामा कुदाउँछ
ए एकछिन
हामी त उही बस्ने र हल्ला गर्ने मात्रै हो।
त्यो त केही होइन।
तिमीलाई म के भनौँ,
फेरि तिमीलाई यो के को छ यिनको तिमी चाहिँ
लगभग सबै तपाईँ नै छन् होला नि। हामीसँग यति धेरै मान्छे।
होइन, हामी त सबै तपाईँ।
चुप भनौँ,
के गरौँ र कसो गरौँ?
हामीसँग यतिखेर हुनुहुन्छ 84को मेयर हुनेवाला सुजा लिम्बुजी।
होइन, कहाँ यता?
मात्र 40 सेकेन्डको बनाइदिनु त सबै आउने गरी।
ल अब यति नै हो तपाईँको चाहिँ।
पछाडि आएन।
Hello guys.
म आएन।
रोटी खै, रोटी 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 भाइ। ए लु भयो।
हेलो नमस्कार, हामी चाहिँ अहिले माङ्सेबुङको यो चाहिँ दमक।
अहिले त प्याक होला के के छ कार्यक्रम।
कस्तो यहाँ काम हुँदैछ भनिरहेको छु। अलिक रिसाउनुहुन्छ, अलिक कहिले अलिक मिठो बोल्दैन के साह्रो
अहिले कुटाइ भइसक्यो।
झ्याउ गर्ने मान्छे यो काजी जस्तो झ्याउ गर्ने मान्छे अहिलेसम्म संसारमा मैले देखेको छैन।
काजी कि
केटाकेटी जस्तो के
अहिले फोटो खिच्नु ला 25 25 उहाँ उता पनि के रविमा पनि
केटाकेटी जस्तो
अर्को दुईजना अर्को पनि उस्तै थियो नि त।
मान्छे बुढो भइसक्यो केटा त्यो फुच्चीहरूले चाहिँ
कुमार
लामो समय यो दमकमा बसाइरह्यो हाम्रो डाक्टर साहब। हामीलाई चट्टसँगले हामीलाई मेमोरीका डाक्टर साहब खालि गाली गर्नुहुन्छ हामीलाई, तर यो गाली पनि हाम्रो लागि चाहिँ अत्यन्तै ताली छ। कसले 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 कस्तो लागिरहेछ भनेर सोद्धा पनि चाहिँ होइन, तर डाक्टर साहबले हामीलाई गाली दिएको पनि हामीले आशीर्वादै हामीले सम्झिन्छौँ नि त। अनि होइन, मान्नु नै हुन्न फेरि, कस्तो रमाइलो।
सानो खालको वैज्ञानिक भइहाल्छ नि।
होइन, म त बाँसको वैज्ञानिक हुन खोज्दैछु कि।
होइन, काजी त भाङको वैज्ञानिक हो, कोदोको वैज्ञानिक।
भाङसँग त चिया खुवाएर भाङले चिया, भाङको चिया कसले खुवाउँदैन, त्यो पनि वैज्ञानिकै हो नि।
हो नि।
अहिलेसम्म भाङले त माग्छ भनेको त
2 वर्ष भयो अनुसन्धान गरेको।
हेलो माधवजी, रिसाउनु भएको? ए कति राम्रो।
बिजु गाउँपालिका कहिले हो कि भन्नु ल।
लु।